नमस्ते, स्वागत छ। आज हामी एउटा यस्तो शब्दको बारेमा कुरा गर्दैछौँ जुन हामीले सायद कैयौँ पटक सुनेका छौँ, तर के हामीले कहिले रोकिएर सोचेका छौँ यसको खास अर्थ के हो? त्यो शब्द हो सुसमाचार। ल आउनुहोस्, यो के हो भनेर अलिक गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। त्यसो भए सबैभन्दा मुख्य प्रश्न यही हो, सुसमाचारको वास्तविक अर्थ के हो त? के यो केवल एउटा भनौँ न धार्मिक शब्द मात्र हो वा यसभित्र साँच्ची नै कुनै गहिरो शक्तिशाली सन्देश लुकेको छ? ल, यसको जडसम्मै पुगेर हेरौँ न त। हेर्नुहोस्, सबैभन्दा सरल तरिकाले बुझ्दा सुसमाचारको सिधा अर्थ हो शुभ सन्देश वा गुड न्युज। कुनै गाह्रो जटिल सिद्धान्त होइन, बरु एउटा आशा जगाउने खबर। तर यहाँनिर फेरि अर्को प्रश्न आइहाल्छ, त्यो शुभ सन्देश आखिर हो चाहिँ के? बाइबलको एउटा पद यूहन्ना 3:16लाई अक्सर सुसमाचारको मुटु नै मानिन्छ। यसले के भन्छ भने यो शुभ सन्देशको सुरुवात नै परमेश्वरको अपार प्रेमबाट हुन्छ। कस्तो प्रेम? यस्तो प्रेम जसले आफ्नो एउटै छोरालाई संसारको लागि दिनुभयो ताकि मानिसहरू नाश नभई अनन्त जीवन पाउन सकुन्। कति ठूलो कुरा होइन? अब कुनै पनि शुभ सन्देशको महत्त्व बुझ्नुभन्दा पहिले हामीले त्यो समस्यालाई बुझ्नुपर्छ जसको यो समाधान हो, होइन र? जस्तै औषधिको महत्त्व बुझ्न रोगबारे थाहा हुनुपर्यो नि। हो, यहाँ पनि त्यस्तै हो। त्यो समस्या हो पाप र त्यसले ल्याउने अलगाव। एकछिन सोचौँ त, आखिर यो शुभ सन्देशको जरुरत नै किन पर्यो? यदि सबै कुरा ठीकठाक नै थियो भने यस्तो खबरको के काम, होइन? हो, यसको जवाब चाहिँ मानिसको एउटा आधारभूत अवस्थामा लुकेको छ। ल, अब यो पाप भन्ने शब्दलाई हेरौँ। यसको परिभाषा के हो त? सिधा भाषामा भन्दा परमेश्वरको आज्ञा तोड्नु वा उहाँको जुन पवित्र स्तर छ त्यहाँसम्म पुग्न नसक्नु। यो भनेको ठूला ठूला अपराध मात्रै होइन, बरु परमेश्वरको सिद्ध बाटोबाट अलिकति मात्रै यताउता हुनु पनि पाप नै हो। अनि हेर्नुहोस्, रोमी 3:23ले यो कुरालाई झनै स्पष्ट पार्छ। यसले के भन्छ भने यो अवस्था केही मान्छेमा मात्रै होइन, यो त विश्वव्यापी हो। पदले भन्छ, किनभने सबैले पाप गरेका छन्। हो, सबैले, कोही पनि छुटेको छैन। त्यसो भए यसको नतिजा के त? पापको सबैभन्दा गम्भीर, सबैभन्दा डरलाग्दो परिणाम भनेको हाम्रो सृष्टिकर्ता परमेश्वरबाटै छुट्टिनु हो, त्यो सम्बन्ध नै टुट्नु हो। अनि यही अलगावले नै हामीलाई आत्मिक मृत्युतिर धकेल्छ।
ल, समस्या त हामीले बुझ्यौं, अब समाधान के त? हो, यही शुभ सन्देशले एउटा समाधान प्रस्तुत गर्छ र त्यो समाधानको केन्द्रमा हुनुहुन्छ येशू ख्रीष्ट।
तर एउटा प्रश्न उठ्छ, हामी आफैले आफूलाई किन बचाउन सक्दैनौँ? कुरा के हो भने हामी आफ्नो प्रयासले त्यो पापको खाडल पुर्नै सक्दैनौँ। त्यसै कारण येशू आउनुभयो, जो एकै समयमा पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्थ्यो। उहाँले हाम्रो ठाउँमा हाम्रो पापको सजाय भोग्न क्रुसमा आफ्नो ज्यान दिनुभयो। र यति मात्र होइन, उहाँ मृत्युबाट फेरि जीवित हुनुभयो, जसले उहाँले मृत्युमाथि पनि विजय पाउनुभयो भन्ने कुरा प्रमाणित गर्छ। यसको मतलब के हो भने मुक्ति वा उद्धार भनेको हामीले आफ्नो असल कामले कमाउने कुरा होइन। यो कुनै पुरस्कार जस्तो होइन, बरु यो त परमेश्वरले सित्तैमा दिनुहुने एउटा अनमोल उपहार हो। हो, सित्तैको दान, जसलाई अनुग्रह भनिन्छ। एफेसीको यो पदले त झन छर्लङ्गै पार्छ। यसले भन्छ, किनकि अनुग्रहबाटै विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यो तिमीहरू आफैबाट भएको होइन, यो त परमेश्वरको दान हो, कामहरूद्वारा होइन। देख्नुभयो, यो अनुग्रहबाट आउँछ, विश्वासद्वारा पाइन्छ, तर हाम्रो आफ्नै काम वा प्रयासले चाहिँ होइन। यो 100% परमेश्वरको उपहार हो। ठिक छ, यो उपहार हो भनेर त बुझियो, तर कुनै पनि उपहारलाई त स्वीकार्नु पर्यो नि, होइन र? त्यसो भए यो उपहारलाई कसरी स्वीकार गर्ने त? हो, अब हामी त्यही विश्वासको मार्गबारे कुरा गर्नेछौँ। विश्वासलाई खासमा तीनवटा सरल चरणमा बुझ्न सकिन्छ। पहिलो हो पश्चाताप। यो भनेको हो मैले गल्ती गरेँ भनेर स्वीकार्ने र त्यो गलत बाटोबाट फर्किने निर्णय गर्नु हो। दोस्रो हो भरोसा। यो भनेको आफ्नो मुक्तिको लागि अरू कुनै कुरामा होइन, केवल येशूमाथि मात्रै भर पर्नु हो। र तेस्रो हो ग्रहण। यो भनेको उहाँलाई आफ्नो जीवनको मालिक र मुक्तिदाताको रूपमा व्यक्तिगत रूपमा स्वागत गर्नु हो।
ल, यो विश्वासको बाटोमा हिँडेपछि पाइने के हो त? यसको गन्तव्य के हो? यो बाटोले हामीलाई सुसमाचारको सबैभन्दा ठूलो प्रतिज्ञासम्म पुर्याउँछ र त्यो हो अनन्त जीवन।
अनन्त जीवन भन्ने बित्तिकै धेरैले के सोच्छन् भने यो मरेपछि स्वर्गमा गएर बस्ने कुरा मात्र हो। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। स्रोतहरूको अनुसार अनन्त जीवन त्योभन्दा धेरै हो। यो त अहिले नै यही जीवनमा परमेश्वरसँग सुरु हुने एउटा गहिरो अर्थपूर्ण सम्बन्ध हो, जुन मृत्युपछि पनि निरन्तर रहन्छ।
त्यसो भए छोटकरीमा भन्नुपर्दा सुसमाचारले तीनवटा मुख्य कुराको प्रतिज्ञा गर्छ। 1, हाम्रा सबै पापहरूको पूर्ण क्षमा। 2, परमेश्वरसँग टुटेको सम्बन्धको फेरि मिलाप। र 3, एउटा बिल्कुलै नयाँ र कहिल्यै अन्त्य नहुने जीवनको सुरुवात। अनि अर्को एउटा निकै महत्त्वपूर्ण कुरा, यो शुभ सन्देश कुनै एउटा जाति, देश वा समूहको लागि मात्र होइन। होइन, यो त संसारका हरेक मानिसको लागि हो। यो कुनै सीमामा बाँधिएको छैन, यो सबैको लागि हो।
अब अघि हामीले भनेका विश्वासका चरणहरूलाई व्यवहारमा कसरी उतार्न सकिन्छ त? हो, यहाँ देखाइएको प्रार्थना त्यसैको एउटा उदाहरण मात्र हो। यो कुनै मन्त्र जस्तो होइन, बरु मनबाट निस्केको व्यक्तिगत स्वीकारोक्ति र समर्पणको एउटा नमुना हो।
र अब अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्यौँ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। यो शुभ सन्देश जसले पाप, क्षमा, प्रेम र एउटा नयाँ जीवनको कुरा गर्छ, यसले साँच्ची नै एक व्यक्तिको जीवनलाई हेर्ने दृष्टिकोण, उसको उद्देश्य र भविष्यलाई कसरी बदल्न सक्छ होला? यो साँच्ची नै सोच्न लायक प्रश्न हो। आजको लागि यति नै। फेरि भेटौँला।